आम्दानीको नयाँ बाटो भेटिनेछ कर्कटलाई जेठ महिनामा। अचानक लाभ हुनेछ कर्कटलाई। रोकिएको अड्किएको धन फिर्ता हुने, रोकिएको काम बन्ने, नसोचेको ठाउँबाट चाहिँ फ्याट्टै लाभ हुने योग बनेको छ। तयार भएर बस्नु होला लिनलाई है त। त्यस्तै गोप्य शत्रु चाहिँ सक्रिय हुनेछन्, दुःख दिने योग छ हजुरहरूलाई। गोप्य शत्रुले दुःख दिने योग रहेको छ। अनि अचानक समस्या आइपर्ने, अचानक निर्णय लिनुपर्ने, अचानक परिवर्तनको योग छ कि हजुरहरूलाई है त। त्यस्तै यात्रामा झन्झट झमेला हुन सक्छ हजुरहरूलाई, यात्रामा झन्झट झमेला हुन सक्छ, चोटपटकहरू लागिने के सानोतिनो चोटपटकहरू लागिरहने, सचेत रहनुभयो भने ती चोटपटकबाट पनि मुक्ति पाउनुहुनेछ। स्वास्थ्य र सुरक्षाको क्षेत्रमा जो जसले काम गर्नुहुन्छ नि, डाक्टरहरू अनि आर्मी पुलिसहरू, सेक्युरिटी गार्डहरू, हजुरहरूलाई एकदमै राम्रो छ। स्वास्थ्य र सुरक्षाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई एकदमै राम्रो छ है त। त्यस्तै पुराना रोग निको भएर जानेछन् कर्कट राशि हजुरहरू सबैलाई। जुन जुन पुराना रोग, दीर्घकालीन रोग थियो भने त्यो रोग चाहिँ अब निको भएर जानेछन्। बोलीले दुःख दिन सक्छ, सचेत रहनु होला है त। आफूले राम्रै बोल्दा बोल्दै पनि अर्को पक्षले त्यो कुरालाई कुरा घुमाएर बुझिदिँदा समस्या हजुरलाई पर्न सक्छ, ख्याल गर्नुहोला। सामाजिक सञ्जालमा हजुरहरूलाई झुटो आरोप आउन सक्छ, समाजमा झुटो आरोप आउन सक्छ, आफूले गर्दै नगरेको गल्तीको फल तपाईँले भोग्न पर्न सक्छ, ख्याल गर्नुहोला। सन्तानको कारण चाहिँ मनमा खुसी मिल्नेछ है त हजुरहरूलाई। आमा बाबु हजुरहरूलाई ल बधाई छ, सन्तानको कारणले गर्दा हजुरको मनमा खुसी शान्ति मिल्नेछ, विभिन्न जुनसुकै माध्यमबाट होस्, जुनसुकै कारणबाट होस्। आफ्ना र आफन्तको साथ पाइने महिना छ, ठ्याक्कै आफ्ना ठ्याक्कै आफन्तको साथ सहयोग पाइने महिना छ। शरीरमा अल्छी र आलस्यतापन चाहिँ बढ्ने भयो है, शरीरमा अल्छी आलस्यतापन बढेर जाने भयो, अलिक फुर्तिलो हुनुहोला। जागिर गरेकाहरूलाई कामबाट झुटो आरोप आउन सक्छ है त, जो जो जागिरमा हुनुहुन्छ नि झुटो आरोप आउन सक्छ। वैवाहिक जीवनमा पनि सानै कुराबाट धेरै ठुलो खटपट हुन सक्छ, सानै कुराबाट ठुलो खटपट हुन सक्छ। विशेष गरी घरभन्दा बाहिरका व्यक्तिले खेलिदिन सक्छन् हजुरहरूको पारिवारिक जीवनमा, वैवाहिक जीवनमा। पिताको स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला, पिताको स्वास्थ्यमा ध्यान दिनुहोला, धर्म कर्ममा रुचि जगाउनुहोला। जति गरे पनि त्यस्तै छ, जति धार्मिक काम गरे पनि त्यस्तै छ भनेर हजुरको मन भाँडिन सक्छ, त्यसो भाँडिन नदिनु मनलाई। पिताको स्वास्थ्यमा ध्यान दिनु, धेरै सोच विचार गरेर निर्णय लिनु होला। झ्याप्पै काममा हात हालिहाल्ने यो बानी चाहिँ त्याग्नु होला है त। झ्याप्पै आँटिहाल्ने अनि काम बिचमा छोडिदिइहाल्ने यो बानी नगर्नु, धेरै सोच्नु अनि स्थिर भएर काम गर्नु। पढ्न मन लाग्दैन विद्यार्थी भाइ बहिनीहरूलाई, पढाइमा ध्यान दिनु। सरकारी जागिरको योग छ अनि जागिरको पनि योग छ। जो जसले जागिर गर्ने सोच्नु भएको थियो, सरकारी जागिर गर्ने सोच्नु भएको थियो, त्यो चाहिँ योग छ। तर जागिरमा भएकालाई चाहिँ झुटो आरोप आउन सक्छ। नयाँ जागिरको योग चाहिँ अवश्य छ है त। शुभ दिन भनेको हजुरहरूलाई सोमबार र बिहिबार। शुभ दिशा भनेको हजुरहरूलाई उत्तर र पूर्व दिशा। शुभ रङ भनेको हजुरहरूलाई सेतो र निलो रङ। शुभ अङ्क भनेको हजुरहरूलाई 2, 5 र 7।